म जान्छु अनि म त्यही प्रार्थना गर्छु त्यहाँ पुग्दाखेरि आइन्दादेखि एकैजना शहीद पनि नहोस्। हाम्रो जुन चाहिँ ढुकढुकी अनि जुन चाहिँ माग छ त्यसको लागि एकैजना पनि परिवारबाट विस्थापित हुनु परेर बाहिर नजाओस्। यो क्षेत्रमा टुरिज्म आउँछ तर आफ्नै बलबुत्तामा मात्रै, यहाँको नागरिकहरूको बलबुत्तामा मात्रै। सरकारले त्यस्तो टुरिज्मको लागि यहाँ त्यस्तो गरेको छैन। ईश्वरले दिएको यस्तो राम्रो यो प्रकृतिलाई हामी छोराहरूले, हामी नाता नातिनीहरूले यो बचाएर फलाएर फस्टाएर लानुपर्छ। म वादा गर्छु तपाईहरुलाई, म नेता होइन, नेता हुनु पनि कहिले पनि चाहेको होइन, तर हाम्रो जुन चाहिँ 35 सालमा जुन चाहिँ भ्रष्टाचार, जुन चाहिँ भाइ भतिजा, जुन चाहिँ नेताको झन्डा कि नेताको सासू कि नेताको श्रीमती, कतिजना त काम नेताको गर्लफ्रेन्ड मात्रै भएर पनि काम पाएको छ, तर हाम्रो शिक्षित युवाहरूले बेरोजगारको सरापै भन्छु मा आजसम्म डुबिरहेको छ। नेताहरू सबैजना आउँछ, मेरो दाजुहरू मेरो दिदीहरू भोट माग्दै आउँछ। मलाई त यो क्षेत्र गोरुबथान क्षेत्रबाट आएको, त्यहाँको घर देख्दा, त्यहाँको गरिबी अवस्था देख्दाखेरि मलाई त नेता हुनु त लाज लाग्छै लाग्छ। नेता भन्नु एकदमै मलाई आफैलाई घिनलाग्दो लाग्छ आफैलाई, किनभने यस्तो गरिबी अवस्थामा बसिरहेछ अनि भोट माग्नु मात्रै अनुहार नेताहरूले देखाउँछ भनेर धेरै मान्छेकोबाट पनि सुने।
र दर्शकवृन्द हजुरहरू प्रत्यक्ष रूपमा देखिरहनु भएको छ हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डज्यू कर्मठ फरेस्ट बस्तीमा आइसक्नु भएको छ है।
म प्रण गर्छु हामी 26 तारिकसम्म मात्रै होइन, 26 तारिकसम्म मात्रै भोट नदिन्जेलसम्म मात्रै घर घर यसरी आएर जिसु बराई नमस्ते टासी दिले भन्दै होइन, तर हाम्रो काम म प्रण गर्छु 27 तारिकदेखि, 26 तारिक भोट हो, 27 तारिकदेखि यहाँको जे जे प्रब्लम छ, मेरो भाइ तिमोती जित्छ हार्छ त्यो प्रब्लम छैन।
अनि उहाँले यहाँ कर्मठ बस्तीका जति पनि तमाम उहाँको प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई सन्देश दिइरहनु भएको छन् है। देखिरहनु भएको छ एकदम फ्रेममा।
आजसम्म सत्तामा त कहिले पनि त थिएन। एउटा रोटी दोकानबाट त्यसको नापाले आज सेवा गर्दै आएको रहेछ, सत्तामा कहिले पनि थिएन। सो म तिमोती भाइलाई म भन्छु, रिजल्टको लागि नपर्खिने, भोट आउँछ जान्छ, सत्ता आउँछ जान्छ, तर सेवा गर्नु, हाम्रो जातिको गरिबी अवस्थालाई सुधार ल्याउनुको लागि हृदय चाहिन्छ, मन चाहिन्छ, पैसा रुपियाँ पनि चाहिएन, अनि कुनै सत्ता कुनै पोजिसन पनि चाहिएन। म प्रण गर्छु यो क्षेत्रमा 27 तारिकदेखि बिमारी अवस्थाकै होस्, बाटोघाटो बनाउनु पर्छ, त्यो सबैमा 27 तारिकदेखि रिजल्ट नपर्खिकन हामी काम गर्नु थाल्छौँ। किनभने हामी नेता होइन, हामी समाज सेवक हो। यो पार्टी कन्ट्र्याक्टर बनाउने पार्टी होइन, यो पार्टी नेता जन्माउने पार्टी होइन, यो पार्टी चाहिँ सेवाको भावनामा गरिब दुखीको घरमा आमाहरूको आँसु पुस्दै जन्मेको पार्टी हो। अनि यो सधैँभरि त्यही पार्टी हुन्छ भन्ने हाम्रो विश्वास छ। यो क्षेत्रमा ईश्वरको आशिष आउन्, हाम्रो युवा भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरूको पढाइ राम्रो होस्। यो क्षेत्रमा सिलगढीको नजदिक हुन कारणले यो क्षेत्रमा टुरिज्म फलिफापोस्। हामी आएर फ्राइडेमा, विकेन्डमा फ्राइडेमा हजारवटा गाडी सिलगढीबाट यहाँ आओस्, फ्राइडे राति, स्याटरडे बेलुका दिनभरि, अनि सन्डे बेलुका फेरि त्यो हजार गाडीहरू फर्कोस्। हाम्रो युवा भाइहरू यो क्षेत्रबाट भाइचुङ भुटियाहरू हजारजना बनोस्, कलाकारहरू विपुल छेत्री, मन्त्र जस्तो ब्यान्डहरू हजारजना यो क्षेत्रबाट निक्लोस्। IAS officers, West Bengal civil service officers यही क्षेत्रबाट धेरै होस् भन्ने हाम्रो प्रार्थना। अनि उहाँ युवाहरूको लागि यस्तो प्लेटफर्महरू हामी बनाउँछौँ। सत्ता छ छैन, आउँदो दिनमा म तपाईहरुकोमा फेरि आउँछु। आज के नगरेर पनि यति माया दिनुभयो, विश्वास नहुँदा नहुँदै नेताहरूसँग विश्वास सबै तोडेको हुँदा हुँदा पनि एउटा आशा, एउटा माया तपाईहरुले दिनुभयो। मेरो यो क्षेत्रमा प्रार्थना छ कि ईश्वरको आशिष हरेक परिवार हरेक घरमा आओस् भन्दै जय जनता, जय जनता। ल नमस्ते अनि धन्यवाद।